संयुक्त राष्ट्रसङ्घले कहिले मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी गरेको थियो भनेको छ। कहिले जारी गरेको थियो त? संयुक्त राष्ट्रसङ्घले कहिले मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी गरेको थियो? विश्व मानव अधिकार दिवस कहिले त? 10 डिसेम्बर 1948, 10 डिसेम्बर 1948 मा है। अर्को प्रश्न हेरौँ। कुन धारामा कुन मौलिक हक रहेको छ जोडा मिलाउनुहोस् भनेको छ। नेपालको वर्तमान संविधानको धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरेको छ भाग 3 मा। अब तपाईहरुको समय सुरु हुन्छ। अब कमेन्टमा लेख्नुहोस् कुन अप्सन सही रहेको छ, कुन अप्सन सही रहेको छ यहाँहरूले लेख्न सक्नुहुन्छ। हामीलाई पहिले मौलिक हक कुन कुन धारामा छ भनेर सूत्र धारा यहाँहरूलाई याद हुनुपर्ने हुन्छ, तब मात्र हामीले एन्सर सही दिन सक्छौँ है। नेपालको वर्तमान संविधानको धारा 16 देखि 46 सम्म जम्मा 31वटा मौलिक हकको व्यवस्था गरेको छ भाग 3 मा। ल, कसैले ए भन्दै हुनुहुन्छ, कसैले बी भन्दै हुनुहुन्छ। अब हेरौँ है, सूचनाको हक। अब सूत्र धारा पनि याद गर्न सक्नुहुन्छ एउटा स्टोरी क्रिएट गरेर, भिजुअलाइजेसन गरेर हैन। सूचनाको हक कसैले सी भन्दै हुनुहुन्छ, कसैले डी भन्दै हुनुहुन्छ, कसै कसैको बी पनि आउँदैछ। सूचनाको हक धारा कतिमा त? 27 मा। रोजगारीको हक धारा 33 मा। श्रमको हक धारा 34 मा है। स्वास्थ्य सम्बन्धी हक धारा कति त? 35 मा रहेको छ, व्यवस्था गरिएको छ। अप्सन कुन सही छ त? ए को 1, बी को 4, सी को 2, डी को 3 भनेपछि अप्सन बी सही छ। ल, अप्सन बी सही छ है, अप्सन बी सही रहेको छ। अब अर्को प्रश्न पनि हेरौँ। आसियानका त्रिमूर्ति भनेर कुन कुन देशलाई चिनिन्छ? आसियानका त्रिमूर्ति भनेर कुन कुन देशलाई चिनिन्छ भनेको छ है। अब त्रिमूर्ति भनेको छ यहाँ सङ्गठनका भित्रका पहुँचाला राष्ट्रलाई, सङ्गठनभित्र चाहिँ आसियानको सङ्गठनभित्रका 10वटा सदस्य राष्ट्रहरू छन्, त्यहाँभित्रका पनि पहुँचाला राष्ट्रलाई जुन राष्ट्रहरू रहेका छन् तिनीहरूलाई के भनिन्छ त? त्रिमूर्ति भनिन्छ। अझ त्रिमूर्ति भनेको के हो त्यो त हामीले थाहा पायौँ। अब के अरे आसियान सङ्गठनभित्रका 10वटा सदस्य राष्ट्रहरू छन्, कतिवटा त? 10वटा। ती 10वटा भित्रका पनि पहुँचाला जुन राष्ट्रहरू छन् त्यसलाई चाहिँ त्रिमूर्ति भनिन्छ। यसको आसियानको स्थापना 1967 अगस्त 8 मा भएको हो, जुन आसियानको प्रधान कार्यालय इन्डोनेसियामा रहेको छ। यो कुरा पनि हामी थाहा पाइराखौँ। अनि त्यहाँभित्रका पनि पहुँचाला जुन राष्ट्रहरू छन् त्यसलाई त्रिमूर्ति भनेर भनिन्छ भनेको छ, चिनिन्छ। ती कुन कुन देशहरू हुन् त? ती तीनवटा देशहरू रहेका छन्। अब ती तीनवटा देशहरूको हामीले के छ त यहाँ नामहरू थाहा पाउनु पर्ने छ।
ती तीनवटा देशहरू हुन् इन्डोनेसिया, थाइल्यान्ड र मलेसिया हुन्। कुन कुन हुन् त? इन्डोनेसिया, थाइल्यान्ड र मलेसिया हुन्। सङ्गठनभित्रका 10वटा सदस्यहरू, आसियान सङ्गठनभित्रका 10वटा सदस्य राष्ट्रहरू छन्। त्यहाँभित्रका पनि पहुँचाला जुन राष्ट्र छन् ती तीनवटा रहेका छन्, जसलाई त्रिमूर्ति भनिन्छ। 1967 अगस्त 8मा स्थापना भएको आसियानको प्रधान कार्यालय इन्डोनेसियामा रहेको छ। यति कुरा हामीले थाहा पाउनु पर्यो। अर्को प्रश्न हेरौँ। अब यो त अब 2024 को कुरा हामीलाई सोधेको छ हैन, 2025 त भर्खर चलेको छ। बेस्ट इन डिजिटल ब्याङ्किङ 2024मा सम्मानित हुने नेपाली ब्याङ्क कुन हो भनेको छ। 2024 को कुरा छ, 2025 त अहिले सकिएकै छैन, अब 2024 कै आउँछ हामीलाई आएपछि। बेस्ट इन डिजिटल ब्याङ्किङ 2024बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो भनेको छ। ल, तपाईहरुको समय फेरि सुरु हुन्छ, कमेन्ट गर्न सक्नुहुनेछ कुन रहेको छ। अप्सनमा छ NIC Asia bank, Everest bank limited, global IME bank limited, Nabil bank रहेको छ। बेस्ट इन डिजिटल ब्याङ्किङ 2024बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन रहेको छ त? एनआइसी एसिया ब्याङ्क लिमिटेड रहेको छ। अप्सन क सही एन्सर रहेको छ। कुन रहेको छ? एनआइसी एसिया ब्याङ्क लिमिटेड रहेको छ। अर्को प्रश्न हेरौँ। अब यहाँ हामीलाई जोडा मिलाऊ भनेको छ। के मिलाऊ भनेको छ त? जोडा मिलाउनु पर्यो भनेको छ। समूहहरू छन्, यो तेस्रो लेभलको प्रश्न रहेको छ हैन। अब यहाँ सुरुमा युगको कुरा गरेको छ, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग भनेर। के छ त? यहाँ युग छ। कुन युगमा हैन, त्यसभन्दा पछि कुन युगमा यहाँ तपाईको समूह आइआईमा रहेको छ। समूह आइआईमा रामचन्द्र, याति, भोजराज, युधिष्ठिर कुन युगमा कुन कुन थिए यहाँ त्यो कुरा दिएको छ। अनि समूह आइआईमा तापोवन, नेपाल, मुक्ति सोपन, सत्यावती कुन युगमा कुन चलेको थियो त्यो कुरा यहाँ दिएको छ हैन। अब कमेन्ट पनि गर्न सक्नुहुन्छ यहाँहरूले प्रश्नको एन्सर चाहिँ। अब यिनीहरूको क्रम पनि सही छ के? क्रम पनि के छ त? सही रहेको छ। यहाँ सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुगको कुरा छ सुरुमा हैन। अब यिनको जोडा मिलाउँ, यिनको यहाँहरूले जोडा मिलाउनु पर्ने हुन्छ। सत्ययुग यसरी मिलाउँ, त्यसभन्दा पछि सत्यवती, त्रेतायुगमा रामचन्द्र, त्यसभन्दा पछि तापोवन, द्वापरयुगमा युधिष्ठिर, त्यसभन्दा पछि नेपाल, कलियुग भोजराज, सत्यवती, के अरे सत्यवती होइन है, मुक्ति सोपन। सत्यवतीको त हामीले मिलाइसक्यौँ, मुक्ति सोपन। यसरी यहाँहरूले जोडा मिलाउनु पर्ने हुन्छ। यसरी याद पनि गर्न सक्नुहुन्छ तपाईँले सूत्रमा सर्टकट रूपमा सतपुने भनेर, सत पुने, सतपुने भनेको सत्यवती, मुक्ति सोपन हैन।
नेपाल तापोवन भनेर यसरी चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ। अब परायुवो, परायुवो सर्टकटमा तपाईँले सूत्र फर्स्टको लेटर जुनहरू अक्षरहरू हुन्छ त्यसलाई अगाडि राखेर त्यसरी तपाईँले याद गर्न सक्नुहुन्छ। अब प्रश्न अलिक तेस्रो लेभलको रहेको छ। यस्तो कुराहरू पनि कहीँनिर हामीलाई सोधिदिन सक्छ, त्यो भएर यहाँहरूले यो कुरा पनि याद रहनुपर्ने हुन्छ, कुन युगमा कुन व्यक्तिहरू थिए र त्यो कुन युग कति बेला चलेको थियो, कहाँ चलेको थियो, हैन, त्यो कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ यसरी। अब हामी अर्को प्रश्न हेरौँ। ल, यहाँहरूले प्रश्नहरू कस्तो लागिरहेको छ सुझाव सल्लाह दिन सक्नुहुन्छ। केही कुरा अझै जान्नु थियो भने त्यो पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। अर्को प्रश्न हेरौँ। निम्नमध्ये कुन पदमा नियुक्ति हुनु अघि संसदीय सुनाइको आवश्यकता पर्दैन भनेको छ कि? निम्नमध्ये कुन पदमा नियुक्ति हुनु अघि संसदीय सुनाइको आवश्यकता पर्दैन भनेको छ। यो अप्सन 1 मा रहेको छ न्याय परिषद हो, न्याय परिषदको सदस्य। अप्सन खमा राजदूत, गमा लोक सेवा आयोगको सदस्य, राष्ट्रिय योजना आयोगको अध्यक्ष। निम्नमध्ये कुन पदमा नियुक्ति हुनु अघि संसदीय सुनाइको आवश्यकता पर्दैन? अब संसदीय सुनाइ सम्बन्धी जुन व्यवस्था नेपालको वर्तमान संविधानलाई हेर्नुहुन्छ भने धारा 292 मा, धारा 200 कति त 92 मा संसदीय सुनाइ सम्बन्धी व्यवस्था गरिएको छ है। यो संसदीय सुनाइ समितिमा 15 सदस्य हुन्छन्। कति त? 15वटा सदस्य हुन्छन् यो संसदीय सुनाइ समितिमा। अब सदनहरू सङ्घीय सदन र प्रतिनिधि सभा सदन भनेर कतिवटा त दुईवटा सदनहरू छन्, त्यो कुरा यहाँहरूलाई थाहा नै छ। यी दुवै सदनबाट जम्मा 15 जना सदस्य आउँछन् यो सुनाइ समितिमा। कति त? 15 जना सदस्यहरू आउँछन्। अब राष्ट्रिय सभामा मनोनीत हुने सदस्य 3 जना, यो संसदीय सुनाइमा पनि 3 जना आउने व्यवस्था छ। राष्ट्रिय सभामा मनोनीत हुने सदस्य पनि 3 जना अनि संसदीय सुनाइ समितिमा आउने पनि कति त 3 जना नै आउने भए। प्रतिनिधि सभाबाट 12 जना गरी जम्मा कति त 15 जना हुन्छन्। अब तपाईको संवैधानिक अङ्ग, अब संवैधानिक अङ्ग 13वटा छन्। यो अङ्गका पदाधिकारी सबै आउँछन् हैन। संवैधानिक अङ्ग कतिवटा त 13वटा छन्। यो अङ्गका पदाधिकारी सबै आउँछन् हैन। त्यसभन्दा पछि अब राजदूत पनि भइहाले, प्रधान न्यायाधीश पनि भइहाले, सर्वोच्च अदालतका न्यायाधीशहरू पनि भइहाले, न्याय परिषदका सदस्यहरू पनि गरेर के हुन्छन् त सबै गरेर यिनीहरूको संसदीय सुनाइ हुन्छ नियुक्ति दिनुभन्दा पहिले हुन्छ है। नियुक्ति दिनुभन्दा पहिले यिनीहरूको के हुन्छ? संसदीय सुनाइ हुन्छ। संवैधानिक अङ्ग 13वटा छन्, यो अङ्गका सबै पदाधिकारी, त्यसभन्दा पछि अब सर्वोच्च अदालतका न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू, राजदूत पनि भइहाले, त्यसभन्दा पछि न्याय परिषदका सदस्यहरू। अब यिनीहरूको संसदीय सुनाइ हुन्छ नियुक्ति दिनुभन्दा पहिले हुन्छ। अब हामीलाई के भनेको छ यहाँ, निम्नमध्ये कुन पदमा नियुक्ति हुनु अघि संसदीय सुनाइको आवश्यकता पर्दैन भनेको छ। कसको आवश्यकता पर्दैन? राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, अप्सन घ। अप्सन घ के छ? सही आन्सर रहेको छ राष्ट्रिय योजना आयोगको अध्यक्ष। सुनाइको आवश्यकता पर्दैन। कसको त? राष्ट्रिय योजना आयोगको अध्यक्षको लागि, उपाध्यक्षको लागि है। राष्ट्रिय योजना आयोगको उपाध्यक्षको लागि सुनाइ आवश्यकता पर्दैन भनिएको छ। अर्को प्रश्न हेरौँ अब। अब यहाँ भनेको छ कुन नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ त? अब नेपालमा एउटा नाम छ हामीले भन्ने, त्यसलाई भारतमा गएपछि के नामले चिनिन्छ भनेको छ। अब सूत्रबाट पनि यहाँहरूले थाहा पाउन सक्नुहुन्छ। सूत्र मे क म ब को क हैन। मे भनेको मेची, जुन चाहिँ महानन्द भारतमा गइसक्यो भन्दा पछि कंकाई बिरिङ भारतमा, महाकालीलाई शारदा, बबैलाई सरयु, कोशीलाई दामोदर, कर्णालीलाई घाघरा। यति भनिसकेपछि यहाँहरूले कुन अप्सन सही छ भनेर पनि कमेन्ट गर्न सकिहाल्नुहुन्छ होला, सायद जोडा मिलाउन सकिहाल्नुहुन्छ होला हैन। मे क म बै को को क, यो नेपालका जुन नदीहरूको नाम भयो। मेम भनेपछि मेचीको महानन्द, कवि भनेको कंकाईको बिरिङ, म स भनेपछि महाकालीको शारदा, भारतमा के त शारदा, ब स भनेको बबैको सरयु, कोदा भनेको कोशीको दामोदर, क घा भनेको कर्णालीको घाघरा है। मेचीलाई महानन्दा, कंकाईलाई बिरिङ, महाकालीलाई शारदा, बबैलाई सरयु, कोशीलाई दामोदर, कर्णालीलाई घाघरा। यसरी चाहिँ भारतमा गएर ती नदीहरूलाई नामहरूले चिनिन्छ। अब यहाँ कोशी भनेको छ, कोशीको दामोदर भइहाल्यो, मैले भर्खरै यहाँहरूलाई भनिसकेँ कोशीको दामोदर। बबैको सरयु भइहाल्यो, कहाँनिर छ हेरौँ। कर्णालीको घाघरा भइहाल्यो होइन। त्यसभन्दा पछि महाकालीको शारदा, महाकालीको शारदा। अब यो महानन्दा त मेचीको हो। अब अप्सन पनि यहाँहरूले कुन सही रहेको छ त्यो हेर्न सक्नुहुन्छ। अप्सन ए को 4 भनेको छ, बी को 2 छ, सी को 1 छ, डी को 5 छ भने अप्सन के छ त ए सही एन्सर रहेको छ। अर्को प्रश्न हेरौँ। तलका मध्ये भित्री मधेसमा बसोबास गर्ने राजनीतिमा कुन पर्दैन भनेको छ के? तलका मध्ये भित्री मधेसमा बसोबास गर्ने जनजाति, मैले उच्चारण अलिक फरक गरेको होला, त्यहाँनिर मिस्टेक भयो भने यहाँहरूले त्यो लेखेको कुरालाई पढेर पनि सही उच्चारण सम्झिन सक्नुहुन्छ। कहीँनिर पढ्दा पढ्दै पनि अलिकता दिमाग भन्न सकिन्न कहाँनिर कस्तो अवस्थामा जान्छ, त्यो हेर्दा हेर्दै पनि अलि आँखाको भरम पनि ठ्याक्कै अलिक गलत जस्तो आउँछ कि कहीँनिर, अलिक विचार गर्नु होला तपाईँहरूले पनि। त्यहाँ तपाईँहरूले सल्लाह सही सुझाव दिन सक्नुहुन्छ, त्यहाँनिरको उच्चारण गलत छ भनेर। यहाँहरूले लेखेको कुरा कुन ठिक छ कि छैन त्यो कुरा राम्रोसँग पढ्नु होला पहिले। तलका मध्ये भित्री मधेसमा बसोबास गर्ने जनजाति कुन पर्दैन भनेको छ। जनजाति है। अप्सनमा रहेको छ कुमाल, खमा राउटे, गमा दुनुवार, घमा लेप्चा। तलका मध्ये भित्री मधेसमा बसोबास गर्ने जनजातिमा कुन पर्दैन भनेको छ हो। अब भित्री मधेसमा जनजातिको सङ्ख्या कति रहेको छ भन्न सक्नुहोस्, पहिला भन्नु पर्यो है कति रहेको छ त, हामीलाई त्यो कुरा याद गर्नुपर्ने हुन्छ। भित्री मधेसमा बसोबास गर्ने जनजातिमा कुन पर्दैन भनेको छ, अरू पर्छन् तर एउटा पर्दैन। भित्री मधेसमा जनजातिको सङ्ख्या कति रहेको छ त? जनजातिको सङ्ख्या भित्री मधेसमा बसोबास गर्ने कति रहेको छ? अब तपाईँहरूले सूत्र याद छ कि छैन कमेन्ट गरौँ है। भित्री मधेसमा बसोबास गर्ने जनजातिको सङ्ख्या कति रहेको छ? कतिवटा त? 6वटा रहेको छ। अब पहिले त 7वटा थियो, राउटे पनि थियो, तर अहिले चाहिँ राउटेलाई पहाडमा बस्ने जनजाति भनेर उल्लेख गरिएको छ। कसलाई त? राउटेलाई हैन, पहाडमा बस्ने जनजाति भनेर उल्लेख गरिएको छ। तर पहिले यसलाई कहाँमा गिनिन्थ्यो? मधेसमा भनेर गिनिन्थ्यो। अब अहिले 6वटा के के हुन् त? तपाईँले सूत्रद्वारा the the बोरा माकु भनेर याद गर्न सक्नुहुन्छ। सूत्र the the बोरा माकु, the भनेको दुनुवार, द भनेको दराई, बो भनेको बोरे, रा भनेको राजी, मा भनेको माझी, कु भनेको कुमार। यसरी the the बोरा माकु भनेर है। The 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 बोरा के त माकु, किताबमा पनि लेख्न सक्नुहुन्छ यहाँहरूले the the बोरा माकु भनेर। अनि द भनेको दुनुवार, द भनेको दराई, बो भनेको बोरे, रा भनेको राजी, मा भनेको माझी, कु भनेको कुमार। अब पहिले राउटेलाई पनि गिनिन्थ्यो, तर राउटेलाई अहिले पहाडमा बस्ने जनजाति भनेर उल्लेख गरिएको छ। कहाँ त? पहाडमा बस्ने जनजाति भनेर उल्लेख गरिएको छ राउटेलाई। तलका मध्ये भित्री मधेसमा बसोबास गर्ने जनजातिमा कुन पर्दैन भनेको छ। भित्री मधेसमा के? भित्री मधेसमा बसोबास गर्ने जनजातिमा कुन पर्दैन? त्यो नपर्ने कुन रहेछ त? लेप्चा रहेछ। अप्सन ग रहेछ लेप्चा। अप्सन ग लेप्चा रहेछ हैन। यो कुन समूहमा पर्छ लेप्चा भनेर त्यो पनि हामीले थाहा पाइराख्नु पर्ला।
यसमा त लेप्चा पर्दैन। अब ती समूहहरू पनि छन्, कतिवटा छन् त्यो पनि हामीलाई याद हुनु पर्यो होइन। यो लोप उन्मुख समूहमा पर्छ लेप्चा है। यो लोप उन्मुख समूह के अरे लोप उन्मुख समूह पर्छ, इलाममा बसोबास गर्छ जुन है। यसले कञ्चनजङ्घा हिमाललाई आफ्नो कुलदेवता मान्छ कि लेप्चाले, त्यो कुरा पनि थाहा पाइराखौँ हामी। अर्को प्रश्न हेरौँ। ल, यहाँ पनि जोडा मिलाउने कुरा छ। लिच्छवीकालीन प्रशासनिक निकायबीच जोडा मिलाउनुहोस् भनेको छ। लिच्छवीकालको प्रशासनिक निकायलाई के के भनिन्थ्यो त्यो कुरा चाहिँ हामीले जोडा मिलाउनु पर्नेछ। मापचोक, यहाँनिर पञ्चाखत भनेको छ क्या। पञ्चाखत भनेको के होला भन्ने लागिराखेको होला यहाँलाई। यो मुद्दाहरू, पञ्चाखत भनेको मुद्दाहरू, अब केही घटना भयो भने, केही घटना साबित भयो भने अब यो ज्यानको सजाय हुने त्यति बेला होइन, दामन हुने, चारपाटा मुडिने, यस्ता खालका मुद्दाहरू पञ्चाबहतमा पर्थे होइन। पञ्चाबहतको मुद्दामा यस्ता मुद्दाहरू पर्थे। अब पञ्चायत भनेको त्यस्तो हो। अब मापचोक भनेको छ, मापचोक भनेको विवाह, अप्सन 4 हुन्छ। यो विवाह, पुनर्विवाह र सम्बन्ध विच्छेदको काम गर्ने अड्डा हो यो। अनि अन्तरासन भनेको न्यायिक निर्णय दिनेको लागि बस्ने राजासहितको इजलास भइहाल्यो। यहाँनिर यस्तो हुन्छ यो। त्यसभन्दा पछि परमासान भनेको छ कि, परमासान भनेको पञ्चखतको मुद्दा हेर्ने अधिकार भएको अड्डा भइहाल्यो। कुथेर भनेको छ, कुथेर के त जग्गा जमिनको व्यवस्था सम्बन्धी अड्डा। अब त्यो करहरूको कुरा सबै चाहिँ यसले व्यवस्था गर्थ्यो त्यति बेला कुथेरले, त्यसको नाम चाहिँ कुथेर हो। अब यसरी चाहिँ त्यति बेला नामहरू दिएको थियो। तिनीहरूको काम के के हो त त्यो पनि यहाँ चाहिँ यसरी हामीले जोडा मिलाउनु पर्ने हुन्छ। यस्तो प्रश्न पनि हामीलाई कहिलेकाहीँ सोधिदिन सक्छ। अब अप्सन कुन सही रहेको छ भन्ने यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर अप्सन कुन सही रहेको छ भनेर होइन, यहाँहरूले कमेन्ट पनि गर्नुहुँदैछ। यहाँ तपाईँले त्यो अप्सन कुन सही छ भनेर थाहा पाइसक्नुहुन्छ त्यति मैले भनिसकेपछि। ए को 4, बी को 2, सी को 1, कहाँनिर छ हेरौँ है। ए को 4, बी को 2, सी को 1, डी को 3 भनेपछि अप्सन कुन रहेको छ? डी सही रहेको छ। अर्को प्रश्नमा जाउँ। महेन्द्र राजमार्गका खण्ड र सहयोगी राष्ट्रबीच जोडा मिलाउनुहोस् भनेको छ। महेन्द्र राजमार्गका खण्ड र सहयोगी राष्ट्रबीच जोडा मिलाउनुहोस् भनेको छ। यहाँहरूले कुन अप्सन सही छ कमेन्ट गर्न सक्नुहुन्छ। अब महेन्द्र राजमार्गका 6वटा खण्डहरू हेर्ने गर्छौँ हामीहरू। कतिवटा खण्ड छन् त? 6वटा खण्ड छन्। महेन्द्र राजमार्ग पूर्व पश्चिम र यो के त पूर्व पश्चिम राजमार्ग हो है। अब यसको अहिले कति किलोमिटर छ त? 1028 किलोमिटर लम्बाइ छ भनिएको छ। अब 6वटा खण्ड मेची ढल्केवर, ढल्केवर पथलैया, पथलैया हेटौडा, हेटौडा नारायणघाट होइन, नारायणघाट बुटोल, बुटोल कोलपुरदेखि वनवाससम्म, यसका यसरी 6वटा खण्डहरू रहेका छन्। मेची ढल्केवर, ढल्केवर पथलैया, पथलैया हेटौडा, हेटौडा नारायणघाट, नारायणघाटबाट बुटोल, बुटोलदेखि कोलपुरदेखि वनवाससम्म, यसका यसरी 6वटा खण्डहरू रहेका छन्। अब यिनीहरूको कसको सहयोगमा यी निर्माण भएको हो भन्ने कुरा हामीले जोडा मिलाउनु पर्नेछ यसमा। अब यो पूर्व पश्चिम राजमार्ग हो महेन्द्र राजमार्ग होइन। महेन्द्र राजमार्गका कतिवटा खण्ड छन् भनेको बेला हामी 6वटा खण्डहरू हेर्ने गर्छौँ, 6वटा खण्ड छन् भन्छौँ। यसको अहिले किलोमिटर रहेको छ 1028 किलोमिटर लम्बाइ छ भनिएको छ। अब यसका 6वटा खण्डहरू मेचीदेखि ढल्केवर, ढल्केवरदेखि पथलैया, पथलैयादेखि हेटौडा, हेटौडादेखि नारायणघाट, नारायणघाटदेखि बुटोल, बुटोलदेखि कोलपुरबाट वनवास हुँदै भनिएको छ। अब जोडा मिलाउँ हामी। अब जोडा मेची ढल्केवरको चाहिँ कसको सहयोगमा यो के त निर्माण भएको भनिएको छ? यो चाहिँ भारतको भइहाल्यो, अप्सन 3 भइहाल्यो। ढल्केबर पथलैया कसको सहयोगमा भएको हो भनिएको छ? यो चाहिँ कसकोमा भएको छ त ढल्केबर पथलैया? रुस, अप्सन 4 रुसको सहयोगमा। पथलैया हेटौडा कसको सहयोगमा भएको छ त? यो चाहिँ यो भएको छ नेपाल सरकार। त्यसभन्दा चाहिँ हेटौडा नारायणघाट एसियाली विकास ब्याङ्क, एसियाली विकास ब्याङ्क। अब सूत्र तपाईहरुले पनि यसो गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। भारु नेपाल एबिआई भनेर पनि याद गर्न सक्नुहुन्छ। भा भनेको भारत हैन, रु भनेको रुस, नेपाल भइहाल्यो, एबिआई भनेको एसियाली विकास ब्याङ्क भइहाल्यो। यसरी यहाँहरूले याद गर्न सक्नुहुन्छ। अब अप्सन कुन सही रहेको छ यहाँ तपाईहरुले हेर्नुहोला कुन सही अप्सन रहेको छ हैन। ए को 3 छ, बी को 4 छ, सी को 1 छ अनि डी को 2 छ। अप्सन ए नै सही छ कि जस्तो लाग्छ मलाई। अप्सन ए, ए को 3, बी को 4, सी को 1, डी को 2। कहाँदेखि कहाँसम्मको यो चाहिँ कसको सहयोगमा निर्माण भएको छ त्यो कुरा पनि हामीले थाहा पाउनु पर्यो। कतिवटा खण्ड छ, कति किलोमिटर रहेको छ हैन। यसलाई चाहिँ पूर्व पश्चिम राजमार्ग भनिन्छ हो। यसरी याद हुनुपर्ने हुन्छ। ल, आज अलिक केही समस्याको कारणले गर्दा मैले यो अगाडि क्वेसनहरू लिन सकेन, बाँकी क्वेसनहरू हामी चाहिँ अगाडिको पनि लिनेछौँ। आजको क्लासमा यति नै।